निर्वाचनको वातावरण बिगार्ने गतिविधि नगर्न गृह मन्त्रालयको आग्रह। नहाखाए विधिबाट सुरु भयो सामाजिक सद्भावको पर्व। बिघै नदीमा छठका लागि नेपाल भारतको साझा घाट निर्माण। छठ मनाउनका लागि काठमाडौँ महानगरपालिकाले तोक्यो 8वटा स्थान। गौरीघाटमा छठ पर्वको तयारी सुरु। जेनजी प्रतिनिधि भन्छन् सरकारले दमन गर्यो, अब हामी त्यसै छाड्दैनौँ। माइती घरमा प्रदर्शन गर्न पुगेका 76 जना प्रहरी नियन्त्रणमा। मन्त्री घिसिङद्वारा निर्माणाधीन संसद भवन निरीक्षण, समयमै काम सम्पन्न नभए जरिवाना तिराउने चेतावनी। नेपालमा विश्वकै ठूलो कोडिङ प्रतिस्पर्धा हुने। जेनजी आन्दोलनका नाममा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुने प्रहरी महानिरीक्षक खापुङको भनाई। आज 30वटा उद्योगले विद्युत प्राधिकरणलाई तालाचापी बुझाउने। काठमाडौँ केरुङ रेलमार्गको हेलिकप्टरबाट पनि सर्वे प्रस्ताव, मन्त्रालयमा पत्र। निजामती कर्मचारीमा आदिवासी जनजातिको 16.9% प्रतिनिधित्व, 2/3 पुरुष। भीमफेदी कारागारबाट फरार कैदीको गैँडाकोटमा हत्या, 5 जना पक्राउ। एमालेका 6 नेताले गृहमन्त्री अर्याललाई दिएको चेतावनी पत्र कस्तो छ हेर्नुहोस् आजको समाचारमा। जेनजी अगुवा यादव भन्छन् फागुन 21 गतेको चुनाव सफल पारौं, विभाजनको विरोध गरौं। विराटनगरमा पूजाका सामग्रीको मूल्य वृद्धि। तोसीमा कार्की भन्छन् रविको विकल्पका लागि पुनर्गठनको एजेन्डा उठाएको होइन। हयात होटल बन्द भएको प्रति प्रधानमन्त्रीको चासो, अर्थमन्त्रीले गरे व्यवस्थापनसित छलफल। हयात व्यवस्थापनले होटल बन्द गरेको आरोप, 800 बढी श्रमिक अलपत्र। एकताको तयारीले माओवादी र यस दुवैतिर तरंग, माओवादी ब्रान्ड नछाड्न प्रचण्डमाथि दबाव। संसद भवन जल्दा अश्लील शब्दसहित भिडियो बनाएका निर्देशक अमन प्रताप अधिकारीको आलोचना। अन्नपूर्ण क्षेत्रमा असोजमा भित्रिए 30,000 विदेशी पर्यटक। 7 किलो गाँजासहित काठमाडौँ एयरपोर्टबाट 3 भारतीय नागरिक पक्राउ। नेपालमै पहिलो पटक 132 केबी विद्युत लाइनमा मोनोपोल जडान सुरु। दिवंगत गायिका नितु पौडेलको पशुपति आर्यघाटमा अन्त्येष्टि। मनाङमा लेक लागेर एकको मृत्यु, अर्का एकजना बिरामी। टी20को लयलाई लिग 2मा पनि निरन्तरता दिने नेपालको लक्ष्य। साउथ एसियन एथलेटिक्स च्याम्पियनसिपमा सन्तोषीले 15 वर्षपछि तोडिन् कान्छी मायाको कृतिमान। भारतले तेस्रो तथा अन्तिम वनडेमा अस्ट्रेलियालाई 9 विकेटले पराजित गर्यो। बिहारमा 74 वर्षका नीतिश कुमारलाई टक्कर दिँदैछन् 35 वर्षका तेजस्वी यादव। युद्धको सट्टा शान्तिमा लगानी गर्न सुरक्षा परिषदलाई संयुक्त राष्ट्रसङ्घको आह्वान। सेप्टेम्बरमा जापानको मुख्य उपभोक्ता मूल्य 2.9% बढ्यो। 2024मा जापानमा बाल आत्महत्याको दर उच्च। टर्कीको दक्षिण पश्चिम मुगला प्रान्तको एजियम सागरमा 14 आप्रवासीको मृत्यु। गाजामा भोकमरी उस्तै, उपचारको पर्खाइमा हजारौं नागरिक। अमेरिकी राष्ट्रपति ट्रम्पको एसिया भ्रमण प्रारम्भ, सीसँग उच्चस्तरीय वार्ता र किमसँग सम्भावित भेटप्रति उत्सुकता। च्याट जीपीटीको एक कदमले गुगललाई 1.5 खर्ब डलरको झड्का। अमेरिकी प्रतिबन्धपछि भारत रुसी कच्चा तेलबाट परिवर्तन हुन सक्ने विश्लेषकहरूको भनाई। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको खानपानले वास्तवमै तौल बढ्छ, नियन्त्रण कसरी गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल कार्तिक महिनाको 9 गते आइतबार, इस्वी सम्वत अक्टोबर 26 2025। आज कार्तिक शुक्ल पक्ष पञ्चमी तिथि। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। निर्वाचनको वातावरण बिगार्ने गतिविधि नगरौँ भन्ने गृह मन्त्रालयको आग्रह सम्बन्धी प्रसङ्गबाट। गृह मन्त्रालयले सरकार निर्वाचनको वातावरण बनाउन क्रियाशील रहेको भन्दै सबै पक्षलाई संयमित हुन आग्रह गरेको छ। सबैको जायज माग, चासो र सरकारलाई सम्बोधन गर्न सरकार तयार रहेको भन्दै मन्त्रालय वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति समूहले धरना, जुलुस, प्रदर्शन लगायतका कार्यक्रमहरू सार्वजनिक गरेको प्रति मन्त्रालयले ध्यान आकर्षण भएको जनाएको छ। भदौ 23 र 24 गतेको आन्दोलन पश्चात क्षतिग्रस्त संरचनाको पुनर्निर्माण गरी शान्ति सुरक्षाको अवस्था सामान्य बनाएर निर्वाचन केन्द्रित वातावरण बन्दै गइरहेको भन्दै मन्त्रालयले देशमा अस्थिरता निम्त्याउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपेट गरी अराजकता निम्तिनेतर्फ आयोजकहरू नै सचेत हुनुपर्नेमा जोड दिएको छ। जेनजी आन्दोलनको बलमा बनेको वर्तमान सरकार आगामी फागुन 21मा तय भएको निर्वाचन सम्पन्न गर्न लागि परेको पनि मन्त्रालयले बताएको छ। आफ्ना माग राख्दा जनताको शान्तिपूर्वक बाँच्न पाउने, निर्वाध सार्वजनिक सेवा प्राप्त गर्न र निर्वाचनमा भाग लिन पाउने समेतको हक अधिकार कुण्ठित हुन नदिन र सार्वजनिक सुरक्षा साथै राष्ट्रिय सुरक्षा खलल हुन नदिई मुलुकमा साम्प्रदायिक सद्भाव कायम राख्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने कार्यमा योगदान गर्न सबैमा अनुरोध गरेको छ। मन्त्रालयले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विशेष गरी तराई मधेसको महान पर्व छठको धार्मिक विधि शनिबारबाट सुरु भएको छ। व्रतालुहरूले शनिबार नहा खाय विधिबाट यो पर्वको धार्मिक तथा पारम्परिक विधि सुरु गरेका छन्। उनीहरूले नुहाई धुवाई शरीर र मनलाई चोखो पारेपछि लौकाको तरकारी र भात खाने प्रचलन छ। व्रतालुले लौकाको तरकारीलाई सबैभन्दा चोखो तरकारीको रूपमा खाने गरेकाले यस दिन लौकाको माग अत्याधिक हुने गरेको छ। व्रतालु तथा तिनका परिवारका सदस्यहरूले समेत छठ पर्व नसकुन्जेलसम्म माछा मासु लगायतका तामसिक भोजन भने गर्दैनन्। शनिबार नहा खाय विधि गर्ने व्रतालुहरूले आइतबार साँझ स्याउ रोटी खाने गर्छन्। खरना समेत भनिने यो धार्मिक विधिमा व्रतालुहरूले आफ्नो घरमा छठी माताको पूजा गरेर दुध र गुण हालेर पकाएको खीर, स्याउ र पुरी खाने चलन छ। स्याउ रोटीलाई प्रसादका रूपमा परिवारका अन्य सदस्य तथा इष्टमित्र छर छिमेकलाई समेत निम्तो दिइन्छ। कतैबाट पनि निम्तो नपाएका तथा स्याउ रोटी खाने अवसर नजुरेकाहरू व्रतालुहरूसँग मागेर यो प्रसादको रूपमा खाने चलन पनि छ। छठ पर्व मान्न संघीय राजधानी काठमाडौँबाट वीरगञ्ज आइपुगेका रेशम कोठी निवासी धीरज भण्डारीले यो पर्वले सिंगो तराई मधेसमा हर्ष र उल्लास ल्याएको बताएका छन्। रोजगारी तथा शिक्षा आदि प्रयोजनले देश विदेशका विभिन्न सहरमा रहेकाहरू पनि प्राय यो पर्वमा घर फर्कने गरेका छन्। वीरगञ्ज तेजारथ टोलकी व्रतालु सुभद्रा मिश्रले आइतबार साँझ स्याउ रोटी खाएका व्रतालुहरूले यसैको भरमा सोमबार दिनभरि निर्जल निराहार व्रत बस्ने बताइन्। सोमबार साँझ व्रतालु तथा तिनका परिवारका सम्पूर्ण सदस्य घर नजिकको पोखरी, नदी, सरोवर आदि जलाशयमा निर्मित आकर्षक छठी घाटमा पुग्ने गर्छन्। उनले भनिन्, मंगलबार बिहान घाटमा उदाउनो सूर्यलाई अर्घ दिएर पूजा सम्पन्न गरेपछि व्रत समाप्त गरेर मात्र प्रसाद खाएर कठोर व्रत तोडिनेछ। नयाँ नयाँ वस्त्र पहिरन लगाएका व्रतालुका परिवारका सदस्यहरूले पूजा सामग्री राखिएको बाँसको छैटी टाउकोमा बोकेर घाटसम्म लग्ने चलन छ। विशेष गरी परिवारका पुरुष सदस्यले यो जिम्मेवारी पूरा गर्छन्। सोमबार साँझ छठ घाटमा व्रतालुहरूले अस्ताउँदै गरेको सूर्यलाई बाँसको सुपुलीमा नरिवल लगायत विभिन्न पूजा सामग्रीले अर्घ दिने गर्छन्। त्यसपछि उनीहरू घण्टौं घाटमा बसेर पूजा अर्चनामा लीन हुन्छन्। केही व्रतालु राति घर फर्केर आँगनमा कोशी भर्ने विधि गर्छन्। काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शन गर्न पुगेका 76 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालयको अनुमति बिना प्रदर्शन गर्न पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं एसपी पवन भट्टराईले जानकारी दिनुभयो। उहाँहरू को हो, उहाँहरूको लिडर को हो थाहा छैन, पहिचान हुँदैछ। उहाँले भन्नुभयो, हामीहरू स्वतन्त्र नेपाली हौँ भन्नुहुन्छ। माइतीघर मण्डलामा पहिलादेखि नै एउटा ग्रुप छ, सुरक्षा चुनौती पनि देखियो। उहाँहरूले कसैसँग अनुमति लिएको पनि देखिएन, त्यही भएर उहाँहरूलाई नियन्त्रणमा लिएका हौँ। अहिले हामीले स्थानीय प्रशासनको अनुमति लिने नियमलाई कडाई गरेका छौँ, उहाँले भन्नुभयो। शनिबार माइतीघरमा प्रदर्शन गर्न पुगेका 40 जना पुरुष र 36 जना महिलालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जेनजी प्रतिनिधिहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्। शनिबार माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शनका लागि भेला भएका जेनजी प्रतिनिधिहरूलाई प्रहरीले पक्राउ गरेपछि उनीहरू सरकार विरुद्ध खनिएका हुन्। शनिबार अपराह्न उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। सरकारले शान्तिपूर्ण रूपमा भेला भएका जेनजीहरूलाई पक्राउ गरेकाले उनीहरूको रिहाई तत्काल नभए कडा कदम चाल्न आफूहरू बाध्य हुने जेनजी प्रतिनिधि मञ्जना राईले जानकारी दिएकी छन्। उनले जेनजीले बनाएको सरकारले उनीहरूका माग अनुसार काम गर्न नसकेको गुनासो पनि गरेकी छन्। जेनजी प्रतिनिधिहरूले सरकारले आफूहरूमाथि दमन गरेको भन्दै सह्य नहुने चेतावनी पनि दिएका छन्। भोजपुरका जेनजी प्रतिनिधि सागर तामाङले सरकारका दमनकारी नीति विरुद्ध लाग्न पनि सबैलाई आह्वान गरेका छन्। जेनजी आन्दोलनले बनाएको सरकारले उनीहरूमाथि नै दमन गरेकाले त्यसको प्रतिरोधमा उत्रिनुपर्ने बेला आएको तामाङको भनाइरहेको छ। उनले आफूहरूको माग सम्बोधन गराउन आन्दोलनलाई निरन्तर अगाडि बढाउने योजनामा रहेको समेत बताएका छन्। शहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवनको निरीक्षण गर्नुभएको छ। शनिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको मन्त्री घिसिङले निरीक्षण गर्नुभएको हो। आगामी निर्वाचन फागुन 21मा हुँदैछ। फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यहरूले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा आगलागी भएर ध्वस्त भएको हुनाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गते सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके असर धेरै पर्ने स्थिति रहेको उहाँले बताउनु भएको छ। पौष 16 गतेसम्म सबै काम गरिसक्न निर्माण कम्पनीले भने पनि त्यो स्थिति पूरा हुन गाह्रो रहेको उहाँले बताउनु भएको छ। हरेक दिनको सेड्युल बनाएर काम गर्न निर्देशन दिनुभयो। दुई चरणमा काम गरी समयमै काम सम्पन्न गर्न उहाँले निर्देशन दिनुभएको छ। दुई दिनभित्र सेड्युल पेश गर्न र त्यही अनुसार काम गर्न निर्देशन दिनुभएको हो। मन्त्री घिसिङले निर्माण कम्पनीले चाहेको खण्डमा समयमै काम सक्ने पनि जिकिर गर्नु भएको।
छ। आवश्यक स्रोत साधन र जनशक्ति खटाएर तीव्रताका साथ काम गर्न उहाँले निर्देशन दिनुभएको छ। समय काम सम्पन्न नभए कारबाही स्वरूप जरिवाना गरिने उहाँले चेतावनी पनि दिनुभएको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनमा अपराधिक गतिविधि गर्नेहरू दण्डित हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आन्दोलनको बहानामा आपराधिक कार्यहरू पनि भएको उल्लेख गर्दै उनीहरूमाथि कारबाही हुने बताउनु भएको हो। प्रहरी महानिरीक्षक खापुङले समाजलाई धमिल्याउने आपराधिक गतिविधिहरूलाई प्रहरीले कुनै पनि हालतमा रोक्नुपर्ने भएकाले त्यस्ता तत्त्वलाई निशाना बनाएर अगाडि बढ्नुपर्ने अवस्था रहेको समेत उहाँले औल्याउनु भएको छ। जेनजी आन्दोलनपछि प्रहरीको मनोबल खस्केको भन्ने भनाइमा सत्यता नरहेको पनि उहाँले बताउनुभयो। प्रहरी महानिरीक्षक खापुङले जेनजी आन्दोलनपछि प्रहरीहरू स्थानीय जनताको सहयोगमा नै सबै चौकीहरूमा पुनः स्थापना हुन सकेको स्पष्ट पार्नु भएको छ। महानिरीक्षक खापुङले समाजलाई शान्ति सुरक्षा दिने दायित्वबाट नेपाल प्रहरी कहिले पनि पछाडि नपर्ने समेत बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरेर त्यस बापतको महसुल नतिर्ने थप 18वटा उद्योगको विद्युत लाइन धमाधम काट्न थालेपछि उद्योगका सञ्चालकहरू छलफलमा जुटेका छन्। प्राधिकरणले 6वटा उद्योगको लाइन यसअघि नै काटिसकेको थियो। शुक्रबार रातिदेखि थप 18वटा उद्योगको लाइन काटेपछि ती उद्योगका सञ्चालकहरू सामूहिक छलफलमा बसेको स्रोतको दावी छ। उनीहरूले अब आफ्नो उद्योगको चाबी नै प्राधिकरणलाई लगेर बुझाउने भएका छन्। आफूहरूले आज प्राधिकरणलाई लगेर आफ्नो उद्योगको ताला चाबी बुझाउन लागेको शिवम सिमेन्टका अध्यक्ष गौरव गोयलले जानकारी दिनुभएको छ। प्राधिकरणले शुक्रबार Panchakanya steel, Shyama plastic, Goenka foods, Cosmos cement, SR steel, Panchakanya plastic, Bhalwari स्वचालित कारखाना, Jagadamba synthetic, Everest rolling industries, Gharana foods, Vishal cement, Butwal cement, Nigale cement, SR foods, Siddhartha paint plant, Himal iron, Triveni synthetic yarn र सोना मिनरल्स एन्ड आइल्सको बिजुली काटेको हो। लक्ष्मी पूजाको भोलिपल्ट कार्तिक 4 गते Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorai cement, Arghakhanchi cement र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत काटेको थियो। ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत महसुल नतिर्ने उद्योगहरूसँग जसरी पनि बक्यौता लिने बताउनु भएको छ। प्रस्तावित काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका क्रममा ड्रोन र भौगर्भिक सर्वे सम्पन्न गरेको चिनिया प्राविधिक टोलीले हेलिकप्टर मार्फत पनि प्रस्तावित अलाइनमेन्टको सर्वेक्षण गर्ने इच्छा जाहेर गरेपछि आफूहरूले स्वीकृतिका लागि प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको रेल विभागका अधिकारीहरूले बताएका छन्। यसबारे अझै निर्णय हुन बाँकी रहेको तर अन्य कामहरू सम्पन्न गरेर चिनिया प्राविधिक टोलीहरू स्वदेश फर्किसकेको रेल विभागका सूचना अधिकारीले बीबीसीलाई बताएका छन्। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको भ्रमण गर्दा दुई देशका अधिकारीहरूले काठमाडौँ केरुङ रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन तयार पार्ने सम्झौतामा हस्ताक्षर गरेका थिए। चिनिया अनुदानमा उक्त काम भइरहेको छ र चिनिया समकक्षीले सन् 2026 को जुन महिनामा नेपाललाई प्रतिवेदन उपलब्ध गराउने प्रतिबद्धता जनाएको अधिकारीहरूले उल्लेख गरेका छन्। रेल विभागका सूचना अधिकारी इन्जिनियर बोध प्रसाद भण्डारीका अनुसार चिनिया प्राविधिकहरू स्थलगत भौगर्भिक अध्ययन सम्पन्न गरेर केही महिना अगाडि नै स्वदेश फर्किसकेका छन्। यहाँ गर्नुपर्ने काम लगभग सकिसकेको छ। अरू विस्तृत विवरणहरू हामीलाई पनि उपलब्ध भएको छैन, तर चिनिया समकक्षीले हामीलाई 2026 जुनमा अन्तिम प्रतिवेदन दिने भनेका छन्। सम्भावित रेलमार्गको ड्रोनबाट सर्वे गरिए पनि हेलिकप्टरको सहयोग लिएर गर्नुपर्ने अरियल सर्वे भने हुन नसकेको उनले बताएका छन्। भण्डारी भन्छन्, त्यो भनेको थप सर्वे हो, हेलिकप्टरबाट गर्ने भनेको थियो, अब के गर्छन् थाहा छैन। हामीले हेलिकप्टर प्रयोगका लागि स्वीकृति माग्दै पत्र पठाएका थियौँ, अहिलेसम्म जवाफ आएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हुँदै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा उक्त प्रस्ताव पठाइएको अधिकारीहरू बताउँछन्। त्यो प्रक्रियामा नै थियो, फेरि बीचमा अर्कै परिस्थिति सुरु भयो। भौगर्भिक रूपमा संवेदनशील क्षेत्रमा यस्ता सर्वेक्षणहरू गर्ने गरिन्छ। यो थप कार्य हो, भएकै अध्ययनबाट भयो भने त्यही अनुसार प्रतिवेदन आउने होला, यो पूरक हो भन्ने उनीहरूको भनाइ थियो। काठमाडौँ केरुङ रेलमार्ग अन्तर्गत भौगर्भिक अन्वेषणको कार्य गएको मे महिनामा नै सम्पन्न भएको अधिकारीहरूले बताएका छन्। भौगर्भिक अन्वेषणका क्रममा ड्रिलिङ गरेर जमिनको भित्री तहको बनोट सहितको अध्ययन गरिएको बताइएको छ। यसअघि चिनिया प्राविधिकहरूले सन् 2023मा रेलवे ट्र्याक निर्माण हुने क्षेत्रको अलाइनमेन्टको ड्रोनबाट तस्बिर लिने काम सम्पन्न गरेका थिए। निजामती कर्मचारी सेवामा आदिवासी जनजाति समुदायको 16.9% पुगेको छ। यसमा पुरुषहरू अधिक रहेका छन्। 2/3 पुरुष कर्मचारी हुँदा 1/3 मात्रै महिला रहेका छन्। निजामती सेवामा कुल 85,863 जना कर्मचारी कार्यरत छन्। तीमध्ये 16.9% आदिवासी जनजाति समुदायका रहेको आयोगको प्रतिवेदनले देखाएको छ। आदिवासी जनजाति आयोगले नेपालको सार्वजनिक निकायहरूमा आदिवासी जनजातिको प्रतिनिधित्वबारे अध्ययन गरेको छ। उक्त अध्ययन प्रतिवेदन आयोगले गत 17 भदौ 2082मा वेबसाइटमा राखेको थियो, जहाँ निजामती सेवामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व 16.9% रहेको उल्लेख छ। यसमा पनि 2/3 पुरुष कर्मचारी हुँदा 1/3 महिला रहेका छन्। निजामती सेवामा आदिवासी जनजाति पुरुषको प्रतिनिधित्व 64.75% छ भने महिलाको प्रतिनिधित्व 35.35% रहेको छ। न्याय क्षेत्रमा 335 न्यायाधीश कार्यरत छन्। उक्त क्षेत्रमा 10.1% आदिवासी जनजाति छन्। प्रतिवेदनले तत्कालीन अवस्थामा गरेको अध्ययन अनुसार सर्वोच्च अदालतका 17 न्यायाधीश मध्ये 11.85% आदिवासी जनजातिको उपस्थिति छ। उच्च अदालतमा 20.9% आदिवासी जनजाति न्यायाधीशको प्रतिनिधित्व छ, जहाँ पुरुष 68.4% छन् भने महिला 31.6% रहेका छन्। जिल्ला अदालतमा 5.8% न्यायाधीश आदिवासी जनजातिका छन्। संवैधानिक निकायमा कुल 50 सदस्य तथा आयुक्त कार्यरत रहेका मध्ये 30% मात्र आदिवासी जनजाति समुदायको उपस्थिति रहेको छ। निजामती सेवामा राजपत्राङ्कित श्रेणीमा 12,357 कर्मचारी छन्। तीमध्ये 13.4% मात्रै आदिवासी जनजाति समुदायका छन्। विशिष्ट श्रेणी अन्तर्गत मुख्य सचिव पदमा आदिवासी जनजातिको उपस्थिति छैन। अन्य विशिष्ट श्रेणीका 63 कर्मचारी मध्ये 7.9% मात्रै आदिवासी जनजाति छन्। उक्त श्रेणीमा पुरुषको उपस्थिति 80% र महिलाको उपस्थिति 20% मात्रै रहेको छ। धनुषा र महोत्तरी हुँदै भारतको सीमामा प्रवेश गर्ने बिहगी नदीमा छठका लागि दुई देशको साझा घाट निर्माण गरिएको छ। नेपाल भारत सीमामा बिहगी नदीको किनारमा करिब 2 किलोमिटर लम्बाइमा निर्मित मनोरम छठ घाटमा नेपालतर्फका मटिहानी नगरपालिका वडा नम्बर 6, 7 र 8, धनुषाको मुखियापट्टि मोसनिया गाउँपालिका 3 को तुलसीह्यारी र भारततर्फबाट मधवापुर र रामपुरका व्रतालुका लागि छठ घाट निर्माण गरिएको हो। दुई देश र दुई राष्ट्रियता भए पनि समान धर्म, संस्कृति, चाडपर्व, बिहेबारी र सुख दुःख आदान प्रदानको उन्नत प्रचलनले अहिले दुवैतर्फका नागरिकले साझा घाट निर्माण गरिएको मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले जानकारी दिनुभएको छ। अहिले नेपाल भारतको यो साझा घाट सजाउने कार्य अन्तिम चरणमा पुगेको छ। नेपालतर्फका मटिहानी र तुलसीयाई एवं भारततर्फका मधवापुर र रामपुरका सर्वसाधारण सरसफाई तथा सजावटमा जुटेका छन्। सूर्यदेव र षष्ठी देवी बोलीचालीमा छठी देवीको उपासना गरिने यो पर्वमा निराहार व्रतको कार्तिक शुक्ल षष्ठी तिथिको साँझ अस्ताउँदो र सप्तमी तिथिको बिहान उदाउँदो सूर्यलाई यसै घाटमा नुहाएर व्रतालुहरूले अर्घ दिनेछन्। यस घाटमा दुवैतर्फ नेपाल र भारतका गरी 2000 बढी व्रतालुहरूले अर्घ दिने बताइएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र छठ पर्व मनाउन 8वटा स्थान तोकेको छ। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले शनिबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिनुभएको हो। उहाँका अनुसार महानगरपालिकाले कमल पोखरी, गौरीघाट, बोक्सीदह, बागमती दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लब अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड र रामघाटलाई छठ मनाउनका लागि तोकिएको छ। उक्त ठाउँहरूमा महानगरले सरसफाईको कार्य थालनी गरेको पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार 300 भन्दा बढी सरसफाई कर्मीहरू खटिएका छन्। काठमाडौँ महानगरपालिकाले छठ मनाउनका लागि कुनै कमी नहुने गरी व्यवस्थित रूपमा तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। उहाँले छठ पर्वको नाममा ताल पोखरीमा पैसा उठाउन नपाउने पनि बताउनुभयो। उहाँले कसैले कुनै प्रकारका शुल्क लिन खोजेमा जानकारी गराउनका लागि पनि आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका क्रममा भीमफेदी कारागारबाट फरार भएका एक कैदीको हत्या भएको छ। पूर्वी नवलपरासीको गैँडाकोटमा धारिलो हतियार प्रहारबाट फरार कैदी नारायण कुमालको हत्या भएको हो। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 इट्टाबाट नजिकै कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुरका 28 वर्षीय नारायण कुमालको हत्या भएको प्रहरीले जानकारी दिएको छ। स्थानीय युवाहरूको समूहले आक्रमण गरेर फरार कैदी कुमालको हत्या गरेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी मधु नेपालले जानकारी दिनुभयो। उहाँका अनुसार घटनामा संलग्न भएको आशंकामा 5 जना पक्राउ परेका छन्। मृतक कुमाल जबरजस्ती गर्ने मुद्दामा सजाय काट्दै थिए। अदालतले उनलाई 10 वर्ष कैद र 35,000 रुपियाँ जरिवानाको फैसला गरेको थियो। 2074 साल साउन 3 गते पक्राउ परेका उनी 2084मा कैद अवधि पूरा गरी मुक्त हुने क्रममा रहेका थिए। भदौ 24 गते जेनजी आन्दोलनका क्रममा भीमफेदी कारागारमा भएको तोडफोडपछि कुमाल फरार थिए। एमालेका पोलिट ब्युरो सदस्य शान्ता चौधरी सहित 6 नेताले गृहमन्त्री ओमप्रकाश अर्याललाई 12 बुँदे चेतावनी पत्र दिएका छन्। अर्यालको कार्यशैलीमाथि प्रश्न उठाउँदै नेताहरू चौधरी, भगवती नेउपाने, पार्वती रावल, ऐन्द्र सुन्दर नेवाङ, गोविन्द झा र डाक्टर सुन्दरी पोखरेलले चेतावनी पत्र दिएका हुन्। पक्रने धम्की दिएपछि पक्रने उपाय खोज्नुहुन्छ, उपाय नभेटेपछि फेरि पक्रने धम्की दिनुहुन्छ, फेरि पक्रने उपाय खोज्नुहुन्छ। पक्राउ गर्ने उपाय खोज्ने र धम्की दिने काममै तपाईँले समय बिताइरहनु भएको छ, चेतावनी पत्रमा उल्लेख छ। राजनैतिक दलका नेताहरूलाई बदनाम बनाउने, उनीहरूलाई असुरक्षित बनाउने कामको नेतृत्व तपाईँले नै लिनुभए जस्तो देखिन्छ। एउटा गृहमन्त्रीका रूपमा तपाईँका यस्ता हरकत जनतालाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन। नेताहरूले टिओबी समूहका सदस्यहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कनेक्सन नखोज्न भन्दै प्रहरी प्रशासनलाई गृहमन्त्रीले आदेश दिएको आरोप पनि लगाएका छन्। उनीहरूले टिओबीको कनेक्सन बाहिर ल्याउन पनि माग गरेका छन्।
जेनजी आन्दोलनका अगुवा पुरुषोत्तम यादवले वर्तमान सरकार आफूहरू सहितको समर्थनमा बनेको भन्दै फागुन 21 का लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन सफल पार्न सबै एकजुट हुनुपर्ने बताएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै यादवले देशलाई अगाडि बढाउने बाटो संवाद, संयम र सहकार्य भएको र फागुन 21 को निर्वाचन निष्पक्ष ढंगबाट सम्पन्न गर्न सबै पक्षबीच एकता आवश्यक भएको प्रतिक्रिया दिएका हुन्। हामी सबैलाई स्मरण गराउन चाहन्छौँ, देशलाई अगाडि बढाउने बाटो संवाद, संयम र सहकार्यबाट नै हो। त्यसैले हामी फागुन 21 गतेसम्म निष्पक्ष, स्वतन्त्र र समयमै निर्वाचन सम्पन्न गर्न सबै पक्षबीच एकता र जिम्मेवारीपूर्ण व्यवहारका लागि आग्रह गर्छौं, उनले भनेका छन्। छठ पर्व नजिकै जाँदा विराटनगरमा पूजामा प्रयोग हुने सामग्रीको मूल्य अत्याधिक बढेको स्थानीयहरूले गुनासो गरेका छन्। केरा र नरिवल जस्ता केही वस्तु स्थिर रहे पनि माटो, बाँस र अन्य आवश्यक सामग्रीको मूल्य चुलिँदा उपभोक्ता मारमा परेका छन्। छठ पूजाका लागि अनिवार्य रूपमा प्रयोग हुने माटोको ढाकी, दिया, बाँसका कुनिया र टोकरी लगायतका सामग्रीहरूको मूल्य गत वर्षको तुलनामा उल्लेख्य रूपमा वृद्धि भएको छ। उपभोक्ताहरूले आवश्यक सामग्री महँगो भएकाले यस वर्ष केवल अनिवार्य वस्तुहरू मात्रै किन्ने गरेको बताएका छन्। व्यवसायीहरूले भने मूल्य वृद्धिको मुख्य कारण आपूर्तिमा कमी र खरिद लगायतको वृद्धि भएको जनाएका छन्। आफैले सामग्री महँगोमा किनेका कारण बिक्री मूल्य पनि बढाउनु परेको उनीहरूले जनाएका छन्। त्यस्तै सीमावर्ती भारतीय बजार जोगबनीमा सामान सस्तो पाइने भएकाले विराटनगरका उपभोक्ताहरू त्यतै किनमेलका लागि जाने क्रम पनि बढ्दो छ, जसले स्थानीय बजार केही सुस्त बनेको व्यापारीहरूको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य तोसीमा कार्कीले आफूले रवि लामिछानेको विकल्पका लागि पार्टी पुनर्गठनको आवाज नउठाएको दोहोर्याउनु भएको छ। शनिबार एक भिडियो सन्देश जारी गर्दै उहाँले सामाजिक सञ्जालमा विभिन्न मिथ्या सूचनाहरू प्रवाह भइरहेको भन्दै त्यसलाई विश्वास नगर्न समेत आग्रह गर्नुभएको छ। अहिलेको यथास्थितिमै चलिरहने हो भने चाहेर पनि मेजर पार्टी बन्न सक्दैनौँ। रासपा ठूलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अगाडि बढ्नुपर्छ, उहाँले भन्नुभयो। कृपया रवि लामिछानेको विकल्प खोजेर यस्तो भनिएको हो भन्ने कसैले नभनौँ। उहाँले वैकल्पिक शक्ति, स्वतन्त्र व्यक्ति, बुद्धिजीवी, नागरिक समाज र जेनजीहरूलाई अटाउने गरी उदार हुनुपर्ने बताउँदै पदाधिकारी, सचिवालय र केन्द्रीय समिति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। पछिल्लो पटक पार्टी पुनर्गठनको एजेन्डा अगाडि सार्दै आउनुभएकी कार्कीले सचिवालय विस्तारमा समेत असन्तुष्ट पोख्नु भएको थियो। मैले आफ्नो पेसा छाडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अपनाएर आएको मान्छे हुँ। मैले उठाएको पुनर्गठनको एजेन्डा व्यक्ति विरुद्धको होइन, उहाँले भन्नुभयो। समग्र रासपालाई सुदृढ बनाउन, सबल बनाउन र सक्रिय बनाउनका लागि हो। वैकल्पिक शक्ति, स्वतन्त्र व्यक्ति, बुद्धिजीवी, नागरिक समाज र जेनजीहरूलाई अटाउने गरी हामी उदार हुनुपर्छ। उहाँले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पार्टी पंक्ति र अन्यलाई आग्रह गर्नुभएको छ। हयात होटलको सेवा बन्द र कर्मचारी प्रवेशलाई निषेध गरिएको भन्ने सूचनाका सम्बन्धमा प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्कीको चासोपछि अर्थमन्त्री रामेश्वर खनालले हयात रेजेन्सी व्यवस्थापनसँग शनिबार बिहान कुराकानी गरी जानकारी लिनुभएको छ। कुराकानीका क्रममा अर्थमन्त्री खनालले सुरक्षाको पूर्ण प्रत्याभूति दिन सरकार तयार रहेको र कति पनि विचलित नभई सेवा सुचारू गर्न आग्रह गर्नुभएको छ। खनालले भन्नुभयो, तपाईँहरू आत्तिनु भएन, उच्च मनोबलका साथ आफ्नो सेवा सुचारू गर्नुहोस्, हामी साथमा छौँ, सुरक्षाको व्यवस्था हामी मिलाउँछौँ, कति पनि विचलित नभएर आफ्नो व्यवसायलाई निरन्तरता दिनुहोस्। यसको विषयमा आज होटल व्यवस्थापनसँग सरकारले विस्तृत छलफल गरी आवश्यक पहल गर्ने पनि बताइएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडको कारण देखाउँदै हयात रिजेन्सी होटल अनिश्चितकालका लागि बन्द गरिएको छ। खोल्ने नखोल्ने बारे होटल व्यवस्थापनले केही बताएको छैन। सरकारले भने यसप्रति चासो दिएको छ। होटलका मानव संसाधन निर्देशक मोहम्मद युसुफ यानीले एक सूचना निकालेर मर्मत तथा पुनर्निर्माणको जोखिम र सुरक्षा जन्य संवेदनशीलताका कारण होटल बन्द गरिएको उल्लेख गरेका छन्। होटलका क्रियाशील ट्रेड युनियनसँग छलफल भई श्रमिकहरूलाई अर्को सूचना प्रेषित नहुँदासम्म होटल परिसरमा नआउन भनिएको सूचनामा उल्लेख छ। तर होटलमा क्रियाशील ट्रेड युनियनका नेताहरूले भने वार्ता जारी रहेका बेला व्यवस्थापन पक्षले एकतर्फी रूपमा बन्दको सूचना जारी गरेकोमा आश्चर्य जनाएका छन्। हयातमा वर्षौंदेखि कार्यरत श्रमिक र ट्रेड युनियन नेताहरूले 81 होटल बन्द गरेर आफूमाथि अन्याय गरेको बताएका छन्। लामो समयदेखि आफ्ना सेवा सुविधालाई लिएर व्यवस्थापनसँग असमझदारी कायमै रहेको अवस्था साथै अदालतमा समेत मुद्दा विचाराधीन रहेको अवस्थामा यो निर्णय लिएको उनीहरूको दावी छ। यस विषयमा केही श्रमिक तथा तिनका नेता नेपाल प्रेसको सम्पर्कमा आएका थिए, तर सूचना बाहिर लगेको न्युमा आफूहरूलाई बर्खास्त गर्न सक्ने कर्मचारी नियमावलीका कारण जोखिम नमोल्ने भन्दै उनीहरूले आफ्नो नाम गोप्य राखिदिन आग्रह गरेका छन्। हयातले विज्ञप्तिमा उल्लेख गरे जस्तो होटल बन्द र श्रमिकलाई काममा रोक लगाउने बारे आफूहरूले सहमति नगरेको उनीहरूको भनाइरहेको छ। एक श्रमिक नेता भन्छन्, व्यवस्थापन, श्रमिकका संगठन र बौद्धका डीएसपी समेतको रोहबरमा वार्ता भएको थियो। हामीले होटल बन्द र कर्मचारीलाई घर पठाउने कुरामा विरोध गर्यौं। निरन्तर दबावपछि कार्तिक 2 गते बेलुका अर्को सूचना निकालियो। दोस्रो सूचनामा भनिएको छ, आज मिति 2082 कार्तिक 2 गते प्रतिष्ठान र प्रतिष्ठानका क्रियाशील ट्रेड युनियनका पदाधिकारीहरूबीच श्रमिकहरूले उठाएका विषयवस्तु उप वार्ता भएकोमा यसै विषयमा केन्द्रित रही दुई पक्षबीचको यस बैठकलाई तिहार पश्चात निरन्तरता दिइने सम्पूर्णमा जानकारी गराइन्छ। तर त्यसपछि श्रमिकलाई प्रवेश निषेध गरिएको साथै भान्सा र स्टाफले प्रयोग गर्ने टोयलेटमा समेत तालचा लगाइएको बताइएको छ। शुक्रबार पनि श्रमिकहरू बाहिरै धरनामा बसेर फर्किएका थिए। हायत होटल र क्यासिनोमा समेत गरी स्थायी र करारमा 800 भन्दा माथि कर्मचारी रहेको बताइएको छ। यसअघिदेखि नै होटल रेनोभेट गर्ने योजना थियो। करिब 26 वर्ष पुरानो यो होटललाई नयाँ र आधुनिक रूप दिन लग्जरी सामान राख्ने तयारीका साथ रेनोभेट गर्ने व्यवस्थापनले बताउँदै आएको थियो। समाजवादी मोर्चामा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकताको चर्चाले दुवै पार्टीमा तरङ्ग ल्याएको छ। माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच एकताका लागि लगभग जारी भएपछि पार्टी पंक्तिमा भने असन्तुष्टि बढेको छ। माओवादीसँग एकता गर्न नेकपा यसको ठूलो पंक्ति सहमत नभएको बताइएको छ भने पार्टीको नाम माओवादी र चुनाव चिन्ह नै छाड्ने गरी हुने भनिएको एकतामा माओवादी विरुद्ध पनि खुसी देखिँदैन। विचार मिल्ने र वामपन्थी शक्तिहरू बीचको एकताको लागि नाम फेर्ने माओवादीको निर्णय पुरानो हो, तर यो निर्णयप्रति सिंगो पार्टी पंक्ति सन्तुष्ट देखिँदैन। माओवादी नाम आफैमा एउटा ब्रान्ड हो जसमा चुनाव चिन्ह पनि। यी दुवै छाडेर गएको चुनावमा गठबन्धनको बलमा पनि राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यससँग एकता गर्नु उपयुक्त नहुने कुरा माओवादी भित्रै उठ्न थालेको छ। त्यसो त प्रचण्डले माधव नेपालसँग मात्रै होइन, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेसपा सहित अन्य माओवादी घटकसँग पनि एकताको प्रस्ताव जारी राख्नु भएको छ। मोर्चामा आबद्ध नेकपा एस र नेसपा बाहेक अन्य दल तत्कालै माओवादीसँग एकताको पक्षमा खुलेका छैनन्। दुई पार्टीबीच एकताको अन्तिम गृह कार्य चलिरहेको छ। प्रचण्ड आफैले तिहार लगत्तै एकता हुने दावी गर्नुभएको छ। तर दुई पार्टीबीच एकताको चर्चा चलेपछि प्रचण्ड सचिवालयले केन्द्रीय समिति बैठकले गरेको निर्णय अनुसार मोर्चामा आबद्ध दल तथा अन्य वामपन्थी समूहहरूबीच एकता तथा संयुक्त मोर्चा निर्माणका लागि वैचारिक तथा सांगठनिक विषयहरूमा घनीभूत छलफल जारी रहेको जनाएको छ। कुनै पनि दलसँग एकता गर्ने लगायतका विषयमा अन्तिम निर्णय र टुङ्गो लागि नसकेको भनाइरहेको छ। सचिवालयले भनेको छ, विभिन्न समयमा नेपाली जनताको अगुवाईमा भएका क्रान्ति र सङ्घर्षहरूलाई रक्षा गर्ने बाँकी कार्यभार पूरा गर्न एकता अनिवार्य शर्त रहेको नेकपा माओवादी केन्द्रको ठहर छ। सचिवालयले नाम र चुनाव चिन्हबारे कुनै सहमति नभएको दावी गरे पनि नेकपा समाजवादी नाम राख्ने गरी लगभग सहमति भइसकेको छ। चुनाव चिन्ह गोलाकारभित्र कलम प्रस्ताव गरिएको छ। यद्यपि विभिन्न विकल्पमा छलफल जारी रहेको दुवैतर्फका नेताहरू बताउँछन्। गत भदौ 24 गते बानेश्वर स्थित संघीय संसद भवनमा भएको हिंसात्मक प्रदर्शन र आगजनीको घटनामा पूर्व फुटबल खेलाडी, कमेन्टेटर एवं विभिन्न रियालिटी सोका निर्देशक अमन प्रताप अधिकारीले सामाजिक सञ्जालमा गरेको प्रस्तुतिलाई लिएर चौतर्फी आलोचना भएको छ। विध्वंसात्मक गतिविधि भइरहँदा अधिकारीले भिडियो कैद गर्दै तत्कालीन सरकार विरुद्ध आक्रोश पोखेका थिए। उक्त भिडियो उनले फेसबुकमा राखेका छन्। भिडियोमा उनले पृष्ठभूमिमा जलिरहेको संसद भवन देखाउँदै उत्तेजक र अश्लील शब्दहरू प्रयोग गरेर खुसियाली मनाएको देखिन्छ। भिडियोमा अधिकारीले देखिस जल्यो तेरो देश भन्दै राजनैतिक नेतृत्वप्रति आक्रोश व्यक्त गरेका छन्। भिडियोको caption this is how parliament was taken down लेखेका छन्। सामाजिक सञ्जालमा आफ्नो प्रस्तुतिलाई लिएर आलोचना हुन थालेपछि अधिकारीले शनिबार फेसबुकमा लेखेका छन्, न्यायको प्रतीक्षामा शहीदका परिवार छन्, घाइतेहरू अझै अस्पतालमा छटपटाइरहेका छन्, चाकरी छोडौँ हत्यारा समाऊ। विभिन्न चर्चित रियालिटी सोका निर्देशक प्रस्तोता रहेका उनी प्रख्यात गीतकार कवि स्वर्गीय क्षेत्र प्रताप अधिकारीका छोरा हुन्। उनी साहित्यिक रियालिटी सो the foil आइडलका परिकल्पनाकार र निर्देशक पनि हुन्। यस्तो पृष्ठभूमिका व्यक्तिबाट प्रस्तुत भएको व्यवहार अनपेक्षित रहेको भन्दै सामाजिक सञ्जालमा उनको व्यापक आलोचना भइरहेको छ। केहीले सार्वजनिक व्यक्तिबाट अश्लील र यस्ता व्यवहारहरू हुनु दुःखद रहेको मत राखेका छन् भने केहीले तत्कालीन समयमा पोखिएको आक्रोशलाई सामान्य लिनुपर्ने र आन्दोलनलाई विषयान्तर गर्न नहुने तर्क गरेका छन्। पछिल्लो समय जेनजी आन्दोलनका फोटो भिडियोहरूलाई लिएर कलाकारहरू पनि विवादमा मुछिन थालेका छन्। गएको असोजमा 30,547 विदेशी पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका छन्। दक्षिण एसियाली मुलुकका 10,019 र अरू देशका 20,528 पर्यटकले यहाँको भ्रमण गरेको संरक्षण क्षेत्र आयोजनाले जानकारी दिएको छ। गत वर्ष असोजको तुलनामा यसपालि 185 पर्यटक कम आएको आयोजनाका प्रमुख डाक्टर रबिन कडरियाले बताउनु भएको छ। गएको भदौमा भएको जेनजी प्रदर्शन र मौसमको अवरोधका कारण भारतीय पर्यटकको आवागमन घटेको उहाँको तर्क रहेको छ। आर्थिक वर्ष 2080-81मा 28,705 र आर्थिक वर्ष 2081-82 को असोजमा 30,732 पर्यटक उक्त क्षेत्रमा भित्रिएको उहाँले जानकारी दिनुभएको छ। असोज र कार्तिकलाई मुख्य पर्यटकीय याम मानिने उहाँले बताउनुभयो। कार्तिकमा अन्नपूर्ण क्षेत्रमा पर्यटन आवागमन थप बढ्ने अपेक्षा गरिएको उहाँले उल्लेख गर्नुभएको छ। तिहार लगत्तै मुस्ताङ सहित आसपासका क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको आयोजनाका प्रमुख डाक्टर कडरियाले जानकारी दिनुभयो। यो याममा विदेशी पर्यटक पदयात्राका लागि यस क्षेत्रमा आउने गर्छन्। गत कार्तिकमा 33,310 विदेशी पर्यटकले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका थिए।
7 किलो गाँजासहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार एरियाबाट प्रहरीले 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 25 वर्षीय हरगोविन्द सिंह, 19 वर्षीय समीर र 27 वर्षीय फिरोज अहमद रहेका छन्। अवैध लागु औषध गाँजा जस्तो देखिने वस्तु 7 किलो 295 ग्रामसहित शुक्रबार दिउँसो उनीहरूलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। हरगोविन्द र समीर एयर एसियाको उडान मार्फत थाइल्यान्डको बैंककबाट काठमाडौँ आएका थिए। 3 किलो 640 ग्राम गाँजासहित उनीहरू दुईजनालाई पक्राउ गरिएको हो। त्यस्तै इन्डिगो एयरको उडान मार्फत मुम्बईबाट काठमाडौँ आएका अहमद सम्पदलाई 3 किलो 655 ग्राम गाँजासहित फेला पारी पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। सडक र बस्तीमाथि रहेको हाइटेन्सन लाइनको जोखिमपूर्ण हटाउन नेपालमा पहिलोपटक 132 केबी विद्युत प्रसारण लाइनमा मोनोपोल जडान सुरु गरिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका कालिका पथलाई सुरक्षित बनाउन मोनोपोल जडान सुरु गरिएको हो। बाक्लो बस्ती र फराकिलो सडकमाथि 132 केबी विद्युत प्रवाह हुने प्रसारण लाइन बीचको दूरी कम हुँदा सडकमा गुड्ने ठूला गाडीले तार छुन सक्ने ठूलो जोखिम रहेको थियो। मोनोपोल जडान भएपछि त्यो जोखिम हट्ने विश्वास गरिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 कालिका पथ स्थित योगी कुटीदेखि होराइजन चोक सडक खण्डमा बुटवलबाट मोतीपुरतर्फको 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर 4 खुट्टा भएको हटाएर मोनोपोल एउटा मात्र खुट्टा राख्न सुरु गरिएको नेपाल विद्युत प्राधिकरण बुटवल ग्रिड महाशाखा सिभिल इन्जिनियर सुरज प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। फाउन्डेसनको काम केही समय अगाडि भइसकेको र पोल पनि आइसकेकाले प्रसारण लाइन सटडाउन गरी जडान थालिने एक साताभित्र जडान सकिने उहाँको भनाइरहेको छ। उहाँका अनुसार यो नेपालको 132 केबी लाइनको पहिलो मोनोपोल हो र अब जोखिमपूर्ण ठाउँमा आवश्यकता अनुसार यस्ता पोल जडान गर्न सकिनेछ। बुटवलका मेयर लेखराज पाण्डेले देशभरमा 132 केबीमा पहिलो पटक मोनोपोल जडानको काम सुरु भएको छ। यो काम राम्रोसँग सफल भएमा ठूला ठूला टावर बनाउँदा स्थानीय जनताको धेरै जग्गा जोगिने सुन्दरता पनि देखिने उहाँले जनाउनु भएको छ। गायिका नितु पौडेलको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार दिउँसो परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरेको हो। पौडेलको किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको थियो। किर्तिपुर स्थित वन अस्पतालमा शुक्रबार बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनले कार्तिक 1मा एक स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। मृत्यु भएपछि उनका दाई गणेश पौडेलले प्रहरीमा जाहेरी दिएका छन्। गणेशले आफ्नो बहिनीको हत्या भएको दावी गर्दै कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएका हुन्। विगत 8-9 वर्षदेखि बहिनी र बाबुल गिरी प्रेम सम्बन्धमा रहेको उनको दावी छ। दुईजना मात्रै भएको उक्त कोठाभित्र आफ्नो बहिनीलाई जलाइएको उनले दावी गरेका छन्। उक्त स्टुडियो बाबुल गिरीको हो। उनले किन आत्महत्याको प्रयास गरिन् भन्ने बारे प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बयान दिएका छन्। हिमाली जिल्ला मनाङको अत्यन्तै विकट मानिने नार्पाभूमि गाउँपालिका 4 स्थित या खर्कमा लेक लागेर एकजना भरियाको मृत्यु भएको छ भने सोही स्थानमा अर्का एक व्यक्ति पनि गम्भीर बिरामी परेका छन्। जिल्ला प्रहरी कार्यालय मनाङका अनुसार लमजुङको कोलासोथर गाउँपालिका 4 निवासी अन्दाजी 48 वर्षीय दिलबहादुर गुरुङको लेक लागेर मृत्यु भएको हो। गुरुङ लेक लागेर सिकिस्त भएको खबर प्राप्त भए लगतै उद्धारको प्रयास थालिएको थियो। एयर डायनेस्टिकको हेलिकप्टरबाट गुरुङको उद्धार गरी उपचारका लागि पोखरा स्थित मणिपाल अस्पताल पठाइएको थियो। यद्यपि अस्पताल पुर्याइएका गुरुङलाई चिकित्सकहरूले मृत घोषणा गरेका थिए। मृत गुरुङ भारी बोक्ने कामको सिलसिलामा उक्त उच्च हिमाली क्षेत्रमा पुगेका थिए। यसैबीच सोही या खर्क क्षेत्रका एक व्यक्ति पनि लेक लागेर गम्भीर बिरामी परेको खबर आएको छ। उनको पहिचान भने खुलिसकेको छैन। बिरामीको अवस्थाबारे आधिकारिक जानकारी आइ नसके पनि उनको उद्धारका लागि हेलिकप्टर पठाउने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। तर उक्त क्षेत्रको मौसम अत्यन्तै खराब रहेकाले हेलिकप्टर उड्न नसकिरहेको बताइएको छ। घटनास्थल नार्पा भूमिको याखर्क अत्यन्तै विकट र दुर्गम क्षेत्रमा पर्छ। नजिकैको प्रहरी चौकीबाट त्यहाँ पुग्न करिब 11 देखि 12 घण्टासम्म पैदल हिँड्नुपर्ने हुन्छ। कठिन भौगोलिक अवस्था र प्रतिकूल मौसमका कारण तत्काल स्थल मार्गबाट प्रहरी टोली घटनास्थल पुग्न सक्ने अवस्था छैन। प्रहरीले आज बिहानै पैदल टोली पठाउने तयारी गरेको छ। दुर्गम भूगोल र सञ्चार सम्पर्कको अभावले गर्दा त्यस क्षेत्रमा यस्ता घटनाहरू हुँदा तत्काल उद्धार र उपचारमा कठिनाई हुने गरेको छ। लगातार दोस्रो पटक अनि समग्रमा तेस्रो पटक T20 विश्वकपमा छनौट भएको नेपाली क्रिकेट टोली आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए र अमेरिकासँगको श्रृङ्खला खेल्न यति बेला युएमा रहेको छ। गत साता विश्वकपमा छनौट भएर नेपाली समर्थकलाई खुसी दिएको नेपाली क्रिकेटले अब लिग 2मा गरेको पुनरागमनको बाटोमा अगाडि बढेर अर्को सफलता हासिल गर्ने लक्ष्यमा हुनेछ। लिग 2 को यस श्रृङ्खला आजदेखि 5 नोभेम्बरसम्म युएमा हुँदैछ। नेपालले पहिलो खेल आज अमेरिकासँग खेल्नेछ। त्यसपछि 30 अक्टोबरमा युएसँग र 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएईसँग खेल्नेछ। टी20 विश्वकप छनौटमा खेलेका अधिकांश खेलाडीहरू नै नेपालको ओडीआई टोलीमा पनि समावेश छन् र लिग 2 को उक्त श्रृङ्खला खेल्दैछन्, जसका लागि अन्तिम टोली पनि घोषणा भइसकेको छ। विश्वकप छनौट खेलेको टोलीबाट मोहम्मद आदिल आलाम, सन्दीप जोरा र लोकेश बम बाहिरिँदा अनिल शाह, भीम सार्की र शाहब अलाम टोलीमा भित्रिएका छन्। अधिकांश खेलाडी निरन्तर खेलमा सक्रिय नै रहेको हुँदा नेपालका लागि ती खेलाडीको लय राम्रो हुनु फाइदाको विषय पनि हो। यही कारण पनि हालको लयलाई अब लिग 2 को खेलहरूमा पनि निरन्तरता दिने नेपालको लक्ष्य हुनेछ। नेपालका लागि यस श्रृङ्खला विपक्षीका हिसाबले भन्दा पनि फर्म्याटका हिसाबले केही चुनौतीपूर्ण बन्न सक्छ। नेपालले पछिल्लो 4 महिनादेखि 50 ओभरको कुनै पनि खेल एवं अभ्यास खेलेको छैन। असारमा लिग 2 खेलेपछि निरन्तर टी20मा सक्रिय रहेका खेलाडीहरू केही दिनकै अन्तरमा ओडीआईमा स्विच हुनुपर्ने अवस्था छ। त्यसमाथि पनि 3 खेलाडी बाहेक अन्य खेलाडी टी20कै टोलीबाट निरन्तरता पाएकाले त्यहाँ नेपालको ध्यान दिनुपर्ने विषय बन्न सक्छ। त्यस्तै नेपाली टोलीले ब्याटिङमा पनि ध्यान दिनुपर्ने देखिन्छ। पछिल्लो पटक लिग 2 खेल्दा ब्याटिङमा निकै सुधार भएको देखिएको थियो। सोही लयको खेल नेपालले सोही स्थानबाट सुचारू गर्नुपर्ने हुन्छ। टी20 फर्म्याटमा लयमा नभएका ब्याटरहरूले संयमित प्रदर्शन गर्दै ओडीआई खेलको अवस्था बुझेर प्रदर्शन गर्न सकेको अवस्थामा नेपालले यो श्रृङ्खलाबाट महत्त्वपूर्ण 8 अङ्क बटुल्न सक्छ। लिग 2 को तालिकामा हाल अमेरिका 20 खेलबाट 28 अङ्क जोडेर दोस्रो स्थानमा छ। स्कटल्यान्ड 30 अङ्कसहित शीर्ष स्थानमा छ। त्यस्तै 16 खेलबाट 12 अङ्क जोडेर नेपाल सातौं स्थानमा छ भने 16 खेलमा 6 अङ्कसहित युएई पुछारमा रहेको छ। अमेरिकाले हालसम्म 14 जित र 6 हारको नतिजा निकालेको छ। नेपाल र युएईसँग यसअघि पनि खेलिसकेको अमेरिकाले यस लिग 2 साइकलमा दुवै टोलीसँग हार बिहोरेको छैन। यस्तै युएईले भने 3 जित निकाल्दा 13वटा हार बिहोरेको छ। नेपालले ओडीआईमा अमेरिकासँग हालसम्म 8 पटक खेलेको छ, जहाँ नेपालले 4 खेलमा जित निकाल्दा अमेरिकाले 3 खेल जितेको छ, एक खेल भने टाई भएको थियो। त्यस्तै युएईसँग नेपालले हालसम्म 15 पटक ओडीआई खेलेको छ। नेपाल 9 खेलमा विजयी हुँदा युएईले 6वटा खेल जितेको छ। गोल्डेन गर्लको रूपमा परिचित सन्तोषी श्रेष्ठले अर्को राष्ट्रिय कीर्तिमान बनाएकी छन्। नेपालकी सन्तोषी श्रेष्ठले भारतको राँची झारखण्डमा भइरहेको चौथो South Asian Senior Athletics Championship अन्तर्गत महिला 5000 मिटर दौडमा काँस्य पदक जितेकी हुन्। त्यस्तै पुरुष 5000 मिटर दौडमा पनि नेपालका मुकेश पालले काँस्य पदक जितेका छन्। सन्तोषीले कान्छी माया कोजुको नाममा रहेको 15 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै नयाँ राष्ट्रिय कीर्तिमान सहित काँस्य पदक जितेकी हुन्। उनले निर्धारित दूरी 16 मिनट 36 सेकेन्डमा पुरा गर्दै नयाँ कीर्तिमान बनाएकी हुन्। कान्छी मायाले सन् 2010मा चीनको गोन्झाउमा भएको एसियन गेममा बनाएको 16 मिनट 49 सेकेन्डको कीर्तिमानी सन्तोषीले तोडेकी हुन्। यस इभेन्टमा भारतीय खेलाडीले स्वर्ण पदक जितेका छन्। त्यस्तै मुकेशले निर्धारित दूरी 14 मिनट 25 सेकेन्डमा पुरा गरे। यस इभेन्टमा भारतका खेलाडीले स्वर्ण र श्रीलङ्कन खेलाडीले रजत पदक जितेका छन्। दुई अनुभवी खेलाडी रोहित शर्मा र विराट कोहलीको ब्याटबाट उत्कृष्ट प्रदर्शन गरेपछि भारतले तेस्रो तथा अन्तिम वनडेमा अस्ट्रेलियालाई 9 विकेटले पराजित गरेको छ। यससँगै 3 खेलमा वनडे सिरिज अस्ट्रेलियाको पक्षमा 2-1 को स्थितिमा टुङ्गिएको छ। सिडनी क्रिकेट मैदानमा जितका लागि 237 रनको लक्ष्य पाएको भारतले एक विकेट गुमाएर त्यसलाई आत्मसात गरेको थियो। रोहितले शानदार शतकीय इनिङ्स खेल्दै 121 रन बनाए। कोहलीले भने 74 रन जोडे। उनीहरूले दोस्रो विकेटका लागि 168 रनको साझेदारी गरेका हुन्। त्यस अगाडि अस्ट्रेलियाले पहिले ब्याटिङ गर्दै 46.4 ओभरमा अल आउट हुनु अगाडि 236 रन बनाएको थियो। त्यसमा म्याट रेनसले सर्वाधिक 56 रन बनाए। त्यस्तै ओपनर तथा कप्तानीको भूमिकामा रहेका मिचेल मार्शले 41 रन बनाए। हर्षित राणाले 39 रनमा 4 विकेट लिए। सीमावर्ती भारतीय राज्य बिहारमा अबको 10 दिनपछि विधानसभा निर्वाचन हुँदैछ। 243 सदस्यीय बिहार विधानसभा निर्वाचन दुई चरणमा हुनेछ। पहिलो चरणको मतदान नोभेम्बर 6 कार्तिक 20 गतेमा र दोस्रो चरणको मतदान नोभेम्बर 11 कार्तिक 25मा हुनेछ। मतगणना नोभेम्बर 14 कार्तिक 28मा हुनेछ। बिहारमा 7 करोड 42 लाख मतदाता छन्। अरू विभिन्न कारणसँगै यसपालिको बिहार विधानसभा निर्वाचन एउटा कारणले निकै महत्त्वपूर्ण बनेको छ। यसपालि 9 पटक मुख्यमन्त्री भइसकेका 74 वर्षीय नीतिश कुमारलाई चुनौती दिँदैछन् 35 वर्षका युवा नेता तेजस्वी यादवले। राष्ट्रिय जनता दल आरजेडी नेतृत्वको महागठबन्धनले तेजस्वीलाई भावी मुख्यमन्त्रीको घोषणा पनि गरिसकेको छ। बिहारका बहुचर्चित नेता लालु प्रसाद यादवका कान्छा छोरा तेजस्वी पछिल्लो समय बिहारको प्रतिपक्षी दल आरजेडीका नेता हुन्। यो गठबन्धनमा Congress, Bharatiya Communist Party, Communist Party of India मार्क्सवादी, Communist Party of India Male र विकासशील इन्सान पार्टी सामेल छन्। अर्कातिर भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडीए गठबन्धनले जनता दल युनाइटेडका नीतिश कुमारलाई आफ्नो तर्फबाट भावी मुख्यमन्त्री घोषणा गरेको छ। उनी पछिल्लो पटक महागठबन्धन त्यागेर भाजपाकै समर्थनमा नवौं पटक मुख्यमन्त्री बनेका थिए। पटक पटक गठबन्धन फेरिरहने भएकाले उनलाई विपक्षीहरू पल्टुराम भन्छन्। यसबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार कर्पूरी ग्रामबाट बिहार विधानसभा चुनावको औपचारिक प्रचार अभियान सुरु गरेका छन्। उनले नीतिश कुमारलाई भावी मुख्यमन्त्री घोषणा गर्दै भनेका थिए, नीतिश कुमारको नेतृत्वमा रहेको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले यसपटक अभूतपूर्व जित हासिल गर्नेछ। 9 पटक मुख्यमन्त्री भइसकेका राजनीतिका पुराना खेलाडी नीतिश कुमारलाई टक्कर दिन लागेका तेजस्वी यादवको यो तेस्रो विधानसभा चुनाव हो। उनी दोस्रो पटक मुख्यमन्त्रीको उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गर्न लागेका हुन्। तेजस्वीले आफ्नो राजनैतिक करियर सन् 2010मा सुरु गरेका थिए। उनी त्यति बेला आफ्ना बुबा लालप्रसाद यादवका लागि आरजेडीको चुनाव प्रचारमा सामेल भएका थिए। त्यसपछि सन् 2015मा उनी पहिलो पटक राघोपुर निर्वाचन क्षेत्रबाट बिहार विधानसभा सदस्य निर्वाचित भएका थिए। त्यही चुनावपछि नीतिश कुमार र लालु यादवबीच गठबन्धन बनेको थियो, जसलाई महागठबन्धन सरकार भनिन्थ्यो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार सुरक्षा परिषदलाई युद्धमा खर्च हुने स्रोतहरू विकास गर्नुभन्दा शान्तिमा खर्च गर्न आह्वान गरेका छन्। विश्व निकायको स्थापनाको 80औं वार्षिक उत्सवको अवसरमा आयोजित संयुक्त राष्ट्रसङ्घको भविष्यमाथि सुरक्षा परिषदको खुला बहसमा गुटेरेसले उक्त आग्रह गरेका हुन्। हानोईबाट भिडियो लिङ्क मार्फत महासचिवले सुरक्षा परिषदको एउटा किस्सालाई संकेत गर्दै आफ्नो भाषण सुरु गरेका थिए। सबै नागरिकको सम्मान गर्न आग्रह गर्दै सबैलाई आशातीत बनाउन पनि उनले आह्वान गरेका छन्। सेप्टेम्बरमा जापानको उपभोक्ता मूल्य एक वर्ष अघिको तुलनामा 2.9% बढेको छ, जुन खाद्यान्न र ऊर्जाको उच्च मूल्यका कारणले भएको हो। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार अगस्टमा 2.7% वृद्धि भएपछि कम ऊर्जा लागतको बीचमा अस्थिर ताजा खाद्यान्नलाई समावेश नगर्ने राष्ट्रव्यापी उपभोक्ता मूल्य सूचकाङ्कमा वृद्धिको गति 4 महिनामा पहिलो पटक तीव्र भएको छ। दर वृद्धिको समय निर्धारण गर्ने बैंक अफ जापानका लागि प्रमुख सूचक मुद्रास्फीति दर अप्रेल 2022 देखि केन्द्रीय बैंकको 2% लक्ष्यमा वा सोभन्दा माथि रहेको छ। मूल कोरले अन्तर्निहित मूल्य प्रवृत्ति देखाउन अस्थिर ताजा खाद्यान्न र इन्धन लागत दुवैलाई हटाउँछ। सेप्टेम्बरमा एक वर्ष अघिको तुलनामा 3.0% बढेको छ। ताजा वस्तुहरू बाहेक खाद्यान्नको मूल्य 7.6% बढेको छ, जुन अगस्टमा 8.0% वृद्धि भएको थियो। चामलको मूल्य 49.2% बढेको थियो। अन्य प्रमुख घटकहरू मध्ये ऊर्जाको मूल्य 2.3% बढेको छ, जुन अगस्टमा 3.3% घटेको थियो, किनकि गत वर्षको बिजुली र ग्यास बिलहरूमा सरकारी अनुदानको प्रभाव यस वर्षको भन्दा बढी थियो। सन् 2024मा जापानमा बाल आत्महत्याको दर उच्चतम बिन्दुमा पुगेको छ। स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयका अनुसार 2024मा जापानमा 529 स्कुले विद्यार्थीहरूले आत्महत्या गरेका छन्, जुन अघिल्लो वर्षको तुलनामा 16ले बढी हो। सन् 1980मा तथ्याङ्क उपलब्ध भएदेखिको सबैभन्दा उच्च हो। शुक्रबार मन्त्री परिषद बैठकमा अपनाइएको आत्महत्या प्रतिरोधात्मक उपायहरू सम्बन्धी श्वेतपत्रको 2025 संस्करण अनुसार 2024को कुल संख्यामा 15 प्राथमिक, 163 जुनियर हाई र 351 हाई स्कुलका विद्यार्थीहरू थिए, जुन जुनियर हाई स्कुलका विद्यार्थीहरूको संख्या रेकर्डमा सबैभन्दा उच्च थियो। प्रतिवेदनका अनुसार 19 वर्ष र सोभन्दा कम उमेरका व्यक्तिहरूमा आत्महत्याको सबैभन्दा सामान्य कारक विद्यालयसँग सम्बन्धित मुद्दाहरू थिए। त्यसपछि स्वास्थ्य र पारिवारिक मुद्दाहरू छन्। प्रतिवेदनका अनुसार आत्महत्या गरेर मर्ने धेरै विश्वविद्यालयका विद्यार्थी 21 वर्षका थिए, जसले सम्भवतः रोजगारी खोज्ने वा उच्च शिक्षा हासिल गर्नेबारे चिन्तालाई संकेत गर्छ। 15 देखि 29 वर्ष उमेर समूहका युवाहरूमा आत्महत्या दर उच्च रहेको छ। 2020 देखि वार्षिक 3000 भन्दा बढीको मृत्यु हुने गरेको रिपोर्टले देखाएको छ। शुक्रबार टर्कीको दक्षिण पश्चिम मुगला प्रान्तको एजियन सागरमा रबरको डुङ्गा पल्टिँदा 14 आप्रवासीको मृत्यु भएको छ। विज्ञप्ति अनुसार 18 जना आप्रवासी बोकेको डुङ्गा प्रस्थान गरेको करिब 10 मिनटपछि प्रान्तको आधा बुर्नु क्षेत्र नजिकै यो घटना भएको हो। एक अफगानी नागरिक चट्टानी किनारमा पुग्न सफल भएर मद्दतका लागि आह्वान गरेपछि तटरक्षक डुङ्गा र विशेष डाइभिङ टोली पठाइएको थियो। उद्धार टोलीहरूले पछि अर्को जीवित व्यक्ति फेला पारेका छन्। उद्धार गरिएका व्यक्तिहरूको कुल संख्या 2 पुगेको छ। 14 आप्रवासीको शव बरामद भएको छ। हेलिकप्टरको सहयोगमा खोजी र उद्धार कार्यहरू बाँकी बेपत्ता व्यक्तिहरूको खोजी कार्य जारी रहेको उल्लेख गरिएको छ। हमास र इजरायल बीच गाजामा युद्धविराम भएपछि गाजामा जाने सहायताको क्रममा थोरै सुधार भएको तर भोकमरीको अवस्थामा भने खासै कमी नआएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रोस आदनोम गेब्रेयससले जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय मुख्यालयबाट अनलाइन पत्रकार सम्मेलनमा भने, जे प्रवेश गरिरहेको छ त्यो पर्याप्त छैन, स्थिति अझै भयावह छ। अमेरिकी मध्यस्थतामा इजरायल र हमासबीच अक्टोबर 10 देखि युद्धविराम लागू भए पनि गाजामा भोकमरीको अवस्थामा कुनै कमी आएको छैन, किनकि त्यहाँ पर्याप्त खाना नै छैन, उनले भनेका छन्। इजरायलले युद्धको क्रममा गाजापट्टीलाई दिने सहायता बारम्बार बन्द गर्दा गम्भीर मानवीय अवस्थालाई अझ खराब बनाइदिएको थियो। संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको केही भागमा भोकमरीको अवस्था रहेको जनाएको छ। सन् 2025 को सुरुदेखि गाजामा कुपोषणको प्रभावबाट 411 जनाको मृत्यु भएको र यसमध्ये 109 बालबालिका रहेका प्यालेस्टाइन क्षेत्रका लागि WHO का प्रतिनिधि रिचर्ड पिपरकोर्नले पत्रकारसँग भनेका छन्। यी सबै मृत्युहरू रोक्न सकिने थिए, WHO को मानवीय र विपद कार्यका लागि एकाइ प्रमुख टेरेसा जाकारियाले भनेकी छन्। गाजामा 6 लाख भन्दा बढी मानिसहरूले हाल खाद्य असुरक्षाको विनाशकारी स्तरको सामना गरिरहेका छन्, उनले भनिन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यस्थतामा भएको सम्झौताले प्रतिदिन 600 ट्रक खाद्यान्न लगायत अति आवश्यकीय सामग्री लिएर प्रवेश गर्ने प्रावधान गरेको भए पनि अहिले पनि दैनिक 200 देखि 300 ट्रक मात्र प्रवेश गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो एसिया भ्रमणका लागि वासिङटनबाट प्रस्थान गरेका छन्। यस भ्रमणको प्रमुख उद्देश्य चिनिया राष्ट्रपति सी जिनपिङसँग उच्चस्तरीय व्यापार वार्ता गर्नु रहेको छ। ट्रम्पले प्रस्थान अघि पत्रकारसँग कुराकानी गर्दै उत्तर कोरियाली नेता किम जोङ उनसँग पनि सम्भावित भेटप्रति इच्छा व्यक्त गरेका छन्। राष्ट्रपति ट्रम्पले विश्वका दुई ठूला अर्थतन्त्रबीच चलिरहेको व्यापार युद्ध अन्त्य गर्नका लागि सीसँग दक्षिण कोरियामा हुने आगामी भेटलाई निर्णायक क्षणका रूपमा चित्रण गरेका छन्। जनवरीमा व्हाइट हाउस फर्किएपछि यो उनको पहिलो एसिया भ्रमण हो। भ्रमण अन्तर्गत उनी मलेसिया, जापान र दक्षिण कोरियामा आधिकारिक कार्यक्रमहरूमा सहभागी हुनेछन्। ट्रम्पले एयरफोर्स वनमा सवार पत्रकारहरूलाई बताउँदै भने, म सीसँग धेरै राम्रो बैठकको अपेक्षा गर्छु। चीनले सम्झौता गर्न चाहन्छ किनभने नोभेम्बर 1 देखि लागू हुने अतिरिक्त 100% भन्सार शुल्क उनीहरूका लागि हानिकारक हुन सक्छ। वासिङटन छोड्ने क्रममा ट्रम्पले कोरियाली प्रायद्वीपमा सन् 2019 पछि पहिलो पटक किम जोङ उनसँग भेट हुने सम्भावनाबारे पनि संकेत गरेका छन्। म त्यसका लागि खुला छु, उनले हाँस्दै भने, मेरो उहाँसँग निकै राम्रो सम्बन्ध थियो। दुई नेताबीच अन्तिम भेट ट्रम्पको पछिल्लो कार्यकालमा भियतनामको हनोईमा भएको थियो। उत्तर कोरियाली नेता किमले वासिङटनले आफ्नो आणविक हतियार त्याग्ने माग खारेज गरेपछि मात्र नयाँ वार्ताको सम्भावना खोल्ने प्रतिक्रिया दिएका थिए। आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी ओपनआईले च्याट जीपीटी एटलास नामक ब्राउजर लन्च गरेको छ। एआई क्षमतायुक्त यो ब्राउजरले बजारमा प्रवेश गर्ने बित्तिकैबाट गुगलका लागि ठूलो चुनौती खडा गर्न सुरु गरिदिएको छ। च्याट जीपीटीको वेब ब्राउजर लन्च भएको भोलिपल्टै इन्टरनेट जायन्ट गुगलको मातृ कम्पनी अल्फाबेटको सेयर मूल्यमा भारी गिरावट देखियो। सोही कारणले कम्पनीको बजार पुँजीकरण 1 खर्ब 50 अर्ब डलरले घट्न पुग्यो। ओपन एआईले एक क्रिप्टिक भिडियो पोस्ट मार्फत च्याट जीपीटी एटलास ब्राउजर सार्वजनिक गरेको थियो। 6 सेकेन्डको उक्त भिडियोमा ब्राउजरको झलक देखाइएको थियो। पछि एक लाइभ स्ट्रिमको माध्यमबाट कम्पनीका सीईओ साम अल्टम्यानले सो ब्राउजर लन्च गरेका थिए। उक्त अवसरमा अल्टम्यानले ब्राउजरले केसम्म पनि गर्न सक्छ भन्ने कुराको पुनर्विचार गर्ने मौका प्राप्त भएको र त्यो निकै दुर्लभ पल भएको बताएका छन्। ओपन एआईले उक्त एआई ब्राउजरको लन्चिङको असर तुरुन्तै बजारमा देखियो। गत मंगलबार च्याट जीपीटी ब्राउजर लन्च भएको एक घण्टामै गुगलको मातृ कम्पनी अल्फाबेटको सेयर मूल्यमा 4.8% को गिरावट देखियो। यद्यपि बजार बन्द हुँदा सेयर मूल्यमा केही सुधार आयो, तथापि समग्रमा मंगलबार अल्फाबेटको सेयर मूल्यमा 2.4% गिरावट आई प्रति सेयर 250.46 डलरमा रोकियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मोस्कोका दुई ठूला तेल कम्पनीमा प्रतिबन्ध लगाएपछि भारतीय तेल रिफाइनरहरू रुसी कच्चा तेलबाट टाढा सर्न सक्ने तर यसले लागतमा प्रभाव पार्ने विश्लेषकहरूले बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सम्भावित अमेरिकी व्यापार सम्झौताको एक हिस्साका रूपमा रुसी तेल आयात घटाउने सहमति दिएको ट्रम्पले दावी गरेका छन्। तर नयाँ दिल्लीले यसबारे औपचारिक पुष्टि भने गरेको छैन। अगस्तमा ट्रम्पले भारतीय निर्यातमा 50% कर वृद्धि गरेपछि दुई देशबीचको सम्बन्ध तनावपूर्ण भएको थियो। अमेरिकी अधिकारीहरूले भारतले मोस्कोबाट छुटमा तेल किनेर युक्रेनमा युद्धको कोष जुटाउन सहयोग गरेको आरोप लगाएका छन्। ONYX क्यापिटलका जोर्ज मोन्टेपेकले भने, प्रधानमन्त्री मोदी अमेरिकी इच्छामा कति झुकिरहनु भएको छ भन्ने मुख्य प्रश्न हो। प्रारम्भिक प्रतिक्रियामा राज्य तेल कम्पनीहरू धेरै सतर्क देखिन्छन्। अमेरिकी प्रतिबन्धपछि तेलको मूल्य 5% भन्दा बढीले बढेको छ। रुसी तेल भारतको ऊर्जा प्रणालीमा संरचनात्मक रूपमा महत्त्वपूर्ण रहेको छ, जसले कुल आयातको लगभग 34% ओगटेको छ र रिफाइनरहरूलाई विशेष छुट प्रदान गर्दछ। केप्लरका अनुसार भारतले सेप्टेम्बरमा रुसबाट प्रतिदिन 16 लाख ब्यारेल भन्दा बढी तेल आयात गरेको थियो। सिंगापुरकी तेल बजार विश्लेषक वन्दना हरिले भनेका छन्, आवश्यक परेमा भारतीय रिफाइनरहरू सजिलै वैकल्पिक आपूर्तिकर्तामा सर्न सक्छन्, तर यसको अर्थ रिफाइनिङ मार्जिनमा दबाव र आयात बिल बढ्नु हो। कमजोर रुपीले यस बोझलाई अझ बढाउँछ। संयुक्त राज्य अमेरिका भारतको शीर्ष व्यापारिक साझेदार हो, तर औपचारिक सम्झौता अझै बाँकी छ। भारतीय व्यापार मन्त्री पीयूष गोयलले भनेका छन्, वासिङटनसँग वार्ता प्रगति अवस्थामा छ र निकट भविष्यमा निष्पक्ष र न्यायसंगत सम्झौता हुने आशा छ। नोमुराका विश्लेषकहरूले भने रुसी तेलको पुनः क्यालिब्रेसनको निकट अवधि लागत अमेरिकी शुल्क कटौतीको फाइदा भन्दा बढी हुन सक्ने बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको खानपानले वास्तवमै तौल बढ्छ, त्यसो भए नियन्त्रण गर्ने कसरी त? चाडपर्वको रौनकसँगै खानपानको मजा लिने चलन छ। दशैं तिहार जस्ता चाडपर्वहरूमा मासुजन्य परिकार, मिठाई, चिल्लो र मसलेदार खानेकुरा तथा पेय पदार्थको उपयोग बढ्छ। साथै यो बेला खानाको मात्रा बढ्छ, खाने समय र अवधि पनि लम्बिन्छ। मसलेदार, मासुजन्य र उच्च क्यालोरीयुक्त भारी खानेकुरा बढी खाइन्छ। यसले तौल बढाउने समस्या निम्त्याउन सक्छ। पोषणविद, चिकित्सक र फिटनेस ट्रेनरहरूका अनुसार यो तौल बढाई सामान्यतया अस्थायी हुन्छ र नियन्त्रण गर्न सकिन्छ, तर यदि ध्यान नदिएमा स्वास्थ्यमा दीर्घकालीन असर पर्न सक्छ। चाडपर्वमा तौल बढ्नुका कारण चाडपर्वमा खानपानको मात्रा र प्रकार परिवर्तन हुन्छ। सामान्य दिनहरूमा भन्दा बढी क्यालोरीयुक्त खानेकुराहरू खाइन्छ, जसले शरीरमा बोसो र तौल बढ्ने पोषणविद आर्षा प्रधान कोइराला बताउँछिन्। चाडपर्वको बेलामा ननभेज आइटमहरू जस्तै रातो मासु बढी खाइन्छ। कोइराला भन्छिन्, फुरुन्दाना, चिप्स जस्ता चिल्लो तेलमा तारेका खानेकुराहरू, मसलेदार item, junk food, soft drinks र अल्कोहल बढी हुन्छ। यसले तौल बढ्छ, साथै स्वास्थ्यलाई असर गर्छ। पहिलेदेखि उच्च कोलेस्ट्रोल भएकाहरूलाई चाडबाडको बेला यो समस्या अझै बढ्ने उनको तर्क छ। दशैं जस्ता चाडमा खाइने कार्बोहाइड्रेट र फ्याक्ट्री कुराहरूले तौल बढाउने कन्सल्टेन्ट फिजिसियन डाक्टर रमेश पन्त बताउँछन्। उनका अनुसार दैनिक मासु खाँदा युरिक एसिड बढ्ने समस्या पनि देखिन्छ। वर्षमा एकचोटि आउने त हो, खाइहालौँ भन्ने सोचले क्यालोरी नियन्त्रण हुँदैन, डाक्टर पन्त भन्छन्। फिटनेस ट्रेनर साबाना खातुनले पनि चाडबाडको खानाले तौल बढ्ने कुरालाई जोड दिन्छन्। अरू बेला स्वास्थ्यप्रति सजग हुनेहरू पनि दशैंमा त मस्त खाने हो भन्छन्। खातुन भन्छन्, यसको नतिजा चाडपर्व सकिएपछि तौल बढेको देखिन्छ। व्यायाम नगरी बस्दा यो समस्या बढ्ने उनको तर्क छ। चाडपर्वमा औसत 1 देखि 2 केजी तौल बढ्न सक्छ, जसमा उच्च क्यालोरी मासुमा प्रति 100 ग्राम र 200 देखि 300 क्यालोरी र यही मात्राको मिठाईमा 400 भन्दा बढी क्यालोरी हुन्छ। डाक्टर पन्तका अनुसार यो तौल बढाई अस्थायी हुन्छ। चाडपर्वपछि नियमित जीवनशैलीमा फर्किँदा शरीरले अतिरिक्त बोसो घटाउँछ, तर यदि नियन्त्रण नगरेमा मोटोपना, कोलेस्ट्रोल वा युरिक एसिड जस्ता समस्याहरू बढ्न सक्छन्। यस्तो तौल घटाउन कति कठिन छ त? चाडबाडमा बढी खाना खाएमा तौल बढ्छ, तर यो घटाउनै नसकिने खालको नहुने पोषकविद कोइरालाले स्पष्ट पारिन्। 2-4 केजी बढेको छ भने सचेत भएर वा डाइटिसियनसँग परामर्श गरेर घटाउन सकिन्छ। उनी भन्छन्, नर्मल बीएमआई भएकाहरूमा जथाभावी खाँदा तौल बढ्छ, तर यो लगातार बढिरहँदैन। खानपानमा नियन्त्रण गरियो र व्यायाम गरियो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। तौल नियन्त्रण गर्ने उपायहरू। खानपानमा नियन्त्रण। पोषणविद कोइरालाका अनुसार दशैं तिहार जस्ता चाडपर्वहरूमा चिल्लो मसलेदार खानेकुराहरू खानै नहुने होइन, तर विचार पुर्याएर खानुपर्छ। यस्ता खानेकुरा कम मात्रामा खाने र साथै सन्तुलित खानेकुरामा पनि जोड दिनुपर्छ। दशैं सकिए लगत्तै प्रसिद्ध खानेकुरा, चिनीयुक्त पेय पदार्थहरू खान बन्द गर्नुपर्छ। घरको खाना खान थाल्नुपर्छ। बेलुकाको खाना ठिक समयमा र ठिक मात्रामा खानुपर्छ। आहारमा हरेक व्यक्तिको आवश्यकता फरक फरक हुन्छन्, त्यसैले विशेषज्ञसँग परामर्श लिनु उपयुक्त हुन्छ। व्यायाम र जीवनशैली। चाडपर्वको बेलामा जिम जाने फुर्सद छैन भने घरमै अनलाइन क्लास लिन सकिने सावना बताउँछिन्। बिहान हिँड्ने, दौडने, जगिङ गर्ने, साइक्लिङबाट सुरु गर्न सकिन्छ। घरमै आधा घण्टा दौडिने, उफ्रने, ब्याडमिन्टन वा भलिबल खेल्न सकिन्छ। योग, स्ट्रेचिङ र श्वास प्रश्वास सम्बन्धी व्यायामले पनि शरीरलाई डिटक्स गर्न र मेटाबोलिजम बढाउन मद्दत गर्छ। चाडपर्वमा बिदा हुने भएकाले परिवारसँग घुम्ने, ट्रेकिङ जाने गर्न सकिन्छ। दैनिक कम्तीमा 30 मिनट व्यायाम गरियो भने यसले तौल सन्तुलनमा राख्ने डाक्टर पन्तको तर्क छ। यसका लागि ध्यान दिनुपर्ने कुराहरू के के छन् त? पोषणविद आयुष अधिकारीका अनुसार तौल घटाउन व्यायाम र आहार दुवै महत्त्वपूर्ण हुन्छ। यी दुई एक अर्काका पूरक हुन्। केवल व्यायाममा ध्यान केन्द्रित गरेर खाना घटाएन भने र खाना घटाएर व्यायाम भएन भने तौल घटाउन गाह्रो हुन्छ। व्यायाम र खाना दुवैलाई समान रूपमा मिलाएर मात्र तौल नियन्त्रण गर्न सकिने उनको तर्क छ। क्यालोरी काउन्ट तौल कम गर्न आवश्यक हुने एउटा पाटो हो अधिकारी भन्छन्, तर क्यालोरी कुन खानाबाट लिइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तौल कम गर्न जङ्क फुडबाट सधैँ टाढा रहनुपर्छ र पोषक तत्त्वले भरिपूर्ण आहारहरू छनौट गर्नुपर्छ। तौल नियन्त्रण गर्ने उपाय धेरै छन्, तर सबै उपाय सबै उमेरका लागि र सबै शरीरका लागि भने उपयोगी नहुन पनि सक्छन्। सामान्यतया तौल घटाउन सन्तुलित आहार, नियमित व्यायाम र जीवनशैलीमा केही सकारात्मक परिवर्तन गर्नुपर्छ। कुनै पनि नयाँ आहार, व्यायाम वा दिनचर्या सुरु गर्नु अघि विशेषज्ञको परामर्श लिनु फाइदाजनक हुने अधिकारीहरूको सुझाव छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी अनलाइन खबरका लागि सुमित्रा लुइटेलले तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।